फाफ डुप्लेसीले एउटा खेलमा रन बनाउन नसक्दा फाफ डुप्लेसीलाई ट्रोल। के नेपाल प्रिमियर लिग फाफ डुप्लेसीलाई चाहिएको या नेपाल प्रिमियर लिगको लागि चाहिँ फाफ डुप्लेसी चाहिएको? धेरै अन्तर छ। फाफ डुप्लेसीको एन्ट्रीले नेपाल प्रिमियर लिगको हाइप कहाँसम्म पुगेको छ? हामीले ट्रोल गर्ने होइन, उनीहरूले केही प्रुभ गर्नु छैन। फाफ डुप्लेसीले नेपाल प्रिमियर लिगमा सेन्चुरी हानेर केही प्रुभ गर्नुपर्ने छैन। उनको प्रेजेन्सले मात्र नेपाल प्रिमियर लिग अहिले यति बेला कुन लेभलको हाइपमा पुगेको छ, हामी सबैलाई थाहा छ। माया गरौँ ठुलो प्लेयर्सहरूलाई, सम्मान गर्न सिकौँ। केवल उनको प्रेजेन्सले मैदानमा उनीहरू देखिँदा मात्रै पनि नेपाल प्रिमियर लिगको यो लेभलको हाइप बढेको छ। नेपाल प्रिमियर लिगको मात्र होइन, हामी हेरौँ पाकिस्तान सुपर लिगको फाफ डुप्लेसीलाई इन गर्दाखेरि कुन लेभलको चर्चा बढेको छ भनेपछि त्यो लेभलको प्लेयर्स, कन्डिसनहरू फरक छ, डिफ्रेन्ट छ, रन बनाउन सकेन अनि ट्रोल गर्ने। उनलाई पनि राम्रोसँग थाहा छ कि मैले चाहिँ अब नेपाल प्रिमियर लिगमा पनि केही रन बनाउन सकेँ भने राम्रो हुन्छ भन्ने कुरो उनलाई पनि थाहा छ। सो रेस्पेक्ट गरौँ, उनलाई ट्रोल नगरौँ र यदि अर्को वर्ष पनि यस्तो खेलाडीहरू चाहिँ नेपाल प्रिमियर लिग खेल्न आउन्, नेपाल प्रिमियर लिग बेग्लै उचाइमा पुगोस् भन्ने हामी सबैलाई लागेको छ भने ट्रोल होइन, हामीले सम्मान गर्न सिकौँ, इज्जत गर्न सिकौँ। रन भनेको आफ्नो ठाउँमा छँदैछ। नेपाल प्रिमियर लिगलाई यदि अर्को उचाइमा लानु छ भने यस्तो खेलाडीहरू आउन जरुरी छ र आउने वातावरण हामीले नै बनाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ?